नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल उपस्थित भइसकेको छु। आज शनिबारको दिन हामी विशेष गरिकन शनिबारे बसाइमा अलिकति फरक प्रस्तुति लिएर उपस्थित हुने गर्छौँ। देशमा यति बेला बाढी र पहिरो लगायतका विभिन्न किसिमका राजनीतिक गतिविधिले यथा स्थितिमा एउटा आफ्नो अवस्थाको उपस्थितिको जुन किसिमको अवस्था देखाइरहेका छन् त्यसभन्दा अलिकति फरक रहेर, अलिकति फरक भएर आजको कार्यक्रमलाई सञ्चालन गर्न भनेर हामी उपस्थित छौँ। तथापि जसलाई नेपाली राजनीतिका कारणले समस्या छ, जसलाई बाढी पहिरोका कारणले गर्दा समस्या छ, यी सबैजनाप्रति हामी संवेदनशील छौँ भन्न भने म छुटाउँदिनँ। आजको बसाइमा हामीसँग एकजना लोक गायक हुनुहुन्छ जसले सदियौँदेखि एउटा नेपाली लोकगीत सङ्गीतको विश्वव्यापीकरण हुनुपर्छ, नेपाली लोकगीत सङ्गीतलाई विश्वले चिन्नुपर्छ, नेपाली गीत सङ्गीतले व्यावसायिकता पाउनुपर्छ भनेर विशेष गरी आवाज उठाइरहनुभयो र उहाँ हुनुहुन्छ रामप्रसाद खनाल। गुल्मीमा जन्मिनु भएको थियो र हाल वासिङटन डिसी अमेरिकामा चाहिँ बसोबास गर्दै आउनु भएको छ। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सर।
धेरै धेरै धन्यवाद दृष्टिजी, र तपाईँले समेटिहाल्नुभयो।
हजुर
म पनि कार्यक्रमको सुरुवातमै आज देशमा जुन विपत्तिको अवस्था छ, बाढी पहिरोबाट थुप्रैको ज्यान गएको छ, कैयौँ बेपत्ता छन्, कैयौँ घाइते छन्। आजको हाम्रो कार्यक्रममा हामी तपाईँ र मेरो र यो टेलिभिजन, हामी यो युनिटकै तर्फबाट, सबैको तर्फबाट ती सबैप्रति, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, जो बेपत्ताहरू छन् उनीहरू छिट्टै सम्पर्कमा आउन् हामी कामना गरौँ र देशमा यो विपत्तिको घडीमा सबैले सहयोगी हातहरू अगाडि बढाउन आह्वान गर्दै अब चाहिँ कार्यक्रम सुरु गरौँ।
हजुर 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 हजुर। अब लोकगीत सङ्गीतको विधाबाट यहाँलाई एउटा लोकगीत सङ्गीतको माध्यममा नेपालमा हेर्ने हो भनेदेखि व्यावसायिक रूपमा लोकगीत सङ्गीतलाई पुनर्स्थापना गर्ने व्यक्तित्वको रूपमा लिइन्छ।
हजुर हजुर
हिजो आज लोकसङ्गीत जसरी यहाँहरूले सुरुवात गर्नुभएको त्यस्तो रूपमा चाहिँ लोकगीत सङ्गीतलाई पाइँदैन। यसरी परिमार्जित हुन जरुरी थियो अथवा यो भन्दा बढी परिमार्जित भएको छ? कस्तो लाग्छ यहाँलाई पहिलाका दिन सम्झिँदा र अहिलेका लोकदोहोरीका लोकगीत लोकदोहोरी गीतहरू सुन्दा?
हजुर। दृष्टिजी, जुन बेला मैले नेपालमा लोकगीत र दोहोरी गीतका लागि अभियान चलाएँ त्यो बेला काठमाडौँले यहाँ काठे गीत सुन्थ्यो।
हजुर,
काठे भनेको अर्थ काठमाडौँ वरिपरिका जिल्लाहरू र भेगहरूमा गाउने गीतलाई होइन हो।
ठाडो भाकामा गाइने गीत। हजुर।
पश्चिमले पूर्व सुन्दैनथ्यो, पूर्वले पश्चिम सुन्दैनथ्यो, सुदूर पश्चिमले पूर्व र पश्चिम बीच मध्यम सुन्दैनथ्यो, आफ्नै देउडा मात्रै सुन्थ्यो। पशुपतिमा तपाईँ जानुभयो भने त्यहाँ एउटा बहिनी कमला भन्ने एउटा ठाडो भाकाको काठे गीत, शिवरात्रिमा पनि त्यही गीत सुन्न पाइन्थ्यो। मान्छे कुनै एउटा मेला लाग्यो भने पनि त्यही सुन्न पाइन्थ्यो। त्यस किसिमको अवस्था थियो। जब हामीले लोकगीत र दोहोरी गीतका लागि एउटा सुधार अभियान सञ्चालन गऱ्यौँ, हामीभन्दा पनि व्यक्तिगत रूपमा मैले जब नेपाल टेलिभिजनबाट हामीले त्यो एउटा अभियान मैले चाहिँ केही गर्नुपर्छ यो क्षेत्रका लागि भनेर मैले सुरु गरेँ, अचम्म भयो।
हजुर,
सायद तपाईँ
त्यो सुझ कहाँबाट आयो हजुरलाई एक्कासी यो परिवर्तन अथवा यो अलिकति यसलाई व्यवस्थित गर्नुपर्छ, नेपालीहरूको लोकगीत सङ्गीतलाई पूर्वको पश्चिमलाई, पश्चिमको पूर्वलाई सबैले सुन्ने र बुझ्ने खालको बनाउनुपर्छ भन्ने खालको कन्सेप्ट कसरी आयो?
राइट, त्यो वास्तवमा मेरो अन्तर्मनमा म आफै एउटा गायक, एउटा लोकको गायक होइन, लोक गायक, एक दिन यस्तो सोच्दै थिएँ, ए बाबा हाम्रो यस्तो रिच कल्चर छ, दोहोरी गीतको यस्तो एट्र्याक्टिभ चाहिँ हुन्छ, तपाईँ हामी कुरा गरे जस्तै त हो नि दोहोरी गीतै गीतमा आँसु कवि हुन्छन् लोक दोहोरी गायकहरू गायिकाहरू, यस्तो चिज त यो त झन् चाहिँ नि यसलाई त हामीले त झन् प्रमोट गर्नुपर्छ भनेर एक दिन अचानक मेरो मनमा आयो। मनमा आइसकेपछि मैले त्यसलाई कन्सेप्टको रूपमा डेभलप गरेर अब चाहिँ के गर्नुपर्छ है, मैले अरूको मुख ताकेर हुँदैन, म आफै के गर्नुपर्छ भने। र मलाई चाहिँ आफै गायक भएको कारणले मैले आफैले गीत गाएर कार्यक्रमको ओपनिङ, आफैले गीत गाएर कार्यक्रमको क्लोजिङ, र बिचमा पनि अब आफै गायक भएको कारणले गीतको सुर तालहरू स्केलहरू कहाँनिर अप एन्ड डाउन छ, के छ, कुन गायक गायिकाको के स्तर छ, त्यो छुट्याउन म चाहिँ सक्षम भएको कारणले मेरो त्यो कन्सेप्टलाई अलिकति मद्दत पुग्यो।
लागि पर्नुभयो। हजुर हजुर
र 7 वर्ष नेपाल टेलिभिजनबाट लोकदोहोरी, नामै लोकदोहोरी थियो, तपाईँ अघि कुरामा पनि भन्दै हुनुहुन्थ्यो हामी सानै थियौँ, यसरी परिवार बसेर हेर्थ्यौँ भनेर सुरु गऱ्यौँ र 7 वर्ष नेपाल टेलिभिजनको दर्शक सर्वेक्षणमा नम्बर 1।
हजुर।
नेपाल टेलिभिजन भनेको प्राइभेट टेलिभिजन होइन, सरकारी टेलिभिजन हो। सरकारी टेलिभिजनले स्वायत्त रूपमा चाहिँ दर्शक सर्वेक्षण गराउँथ्यो र 7 वर्ष नेपाल टेलिभिजनको नम्बर 1 प्रोग्राम भएर रह्यो। र जुन बेला मैले छोडेँ त्यसपछिको अवस्था के छ, म बाहिर बस्छु, म त एक किसिमको लाउरे भइहालेँ।
हजुर।
अब तपाईँहरूले हेरिरहनु भएको छ होला कसरी के गइरहेछ। थुप्रै त्यो प्लेटफर्म बनायौँ, त्यो कन्सेप्टलाई डेभलप गरेर प्लेटफर्म दियौँ। प्लेटफर्ममा धेरै गाउँ गाउँबाट म जिल्ला जिल्ला पुगेर गाउँ गाउँ पुगेर मैले कलाकारहरू सर्च गर्थेँ। मैले आफूले त्यो सर्च अभियान चलाएर गाउँ गाउँबाट नसोचेका मान्छेहरू गयो, गाउँमा बुझ्यो, ए त्यहाँ त यस्तो गाउने मान्छे प्रतिभावान मान्छे म तानिहाल्थेँ।
प्रतिभावान व्यक्तिहरू भेटिन्छन्।
र त्यसरी गर्दै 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 यसलाई चाहिँ अगाडि बढाइयो। र पछिल्लो चरणमा आउँदाखेरि यसको विकास त भयो, विकास सँगसँगै विकृति पनि असाध्यै बढ्यो भन्ने दर्शक र श्रोताहरूको जुन गुनासो सुनिरहेको छु मैले, त्यो मैले आफूले पनि, म अमेरिका बसे पनि म डे टु डे म आफू त्यो कुरामा चाहिँ I know about that. अघि
के भएको हुन सक्छ यो विकृति बढ्नुको पछाडि?
अब हुन त हरेक कुराको विकास सँगसँगै अलिकति विकृति आउँछ दृष्टिजी, तर यो क्षेत्रमा जेन्युन मान्छेहरूभन्दा अलिकति कमसल क्वालिटीको कला भएका मान्छेहरूले त्यो जबरजस्ती कलालाई त्यो जबरजस्ती गर्न थाले। एक त्यसले असर गर्यो। दोस्रो कुरा पैसावाल मान्छेहरू, जो मान्छे गायकै होइनन्, जो मान्छे गीतकारै होइनन्, त्यसलाई रहर लाग्न थाल्यो कि यो लोकदोहोरीको चाहिँ विकास सँगसँगै म पनि गायक बन्छु, म पनि स्क्रिप्ट राइटर बन्छु, म पनि चाहिँ गीतकार बन्छु, म पनि सङ्गीतकार बन्छु भनेर एक किसिमको त्यो होडबाजीले गर्दा हो कि त्यो क्वालिटीमा चाहिँ असर परेको अनि विकृति आएको। अनि सँगसँगै के भयो भने भाइरल हुने रोग बढी चल्न थालेको देखेँ मैले। भाइरल र लोकप्रिय
हुनु फरक कुरा हुन्।
एकदमै फरक कुरा हुन्।
हजुर।
लोकको प्रिय, अझ त्यसैमा पनि हामी लोक गायक गायिकाहरू त लोकका गायक गायिका हुनु पर्यो। लोक भनेको समाज, लोक भनेको दर्शक श्रोता, तिनको गायक भएर हामीले भाइरल हुने बहानामा यदि गीत सङ्गीतमाथि बलात्कार गऱ्यौँ भने त्यो त एउटा पाप त भइ नै हाल्यो। अर्को कुरा, माफ गर्नु होला दर्शकहरू, मैले तपाईँहरूलाई ब्लेम गर्न खोजेको होइन, तर दर्शकहरूले पनि कस्तो भन्दाखेरि भाइरल चिज बनाइदिन थाल्नुभयो।
रुचाइदिने। हजुर।
नक्कली चिजहरूलाई सक्कलीलाई भन्दा बढी प्रायोरिटी दिने, नक्कली मान्छेहरूलाई सक्कलीलाई भन्दा बढी प्रायोरिटी दिइदिने, बढी हेरिदिने, उनीहरूका लाइक कमेन्टहरू बढी गरिदिने, क्लिकहरू बढाइदिने। त्यसले गर्दाखेरि के भयो, देशव्यापी रूपमा मान्छेलाई त्यो लोकप्रिय हुन चाहेनन् मान्छेहरू, भाइरल हुन चाहे, तर भाइरल
भाइरल हुनुलाई लोकप्रियताको संज्ञा दिइरहेका छन् यति बेला भन्ने यहाँको विचार।
दिन थाले। तर लोकप्रियता भनेको लोकको प्रिय भएर लोकप्रिय भइन्छ। भाइरल भने त तपाईँ हामीले रामप्रसाद खनालले एउटा मुख छोडेर कसैलाई गाली गरिदियो र तपाईँको क्यामेराले खिचेर तपाईँले अहिले फेसबुकमा राखिदिनु भयो भने रामप्रसाद खनालले यस्तो पनि बोले भनेर तपाईँले एउटा क्लिप हालिदिनु भयो भने त्यो पनि भाइरल हुन्छ। तर त्यो भनेको उल्टो भाइरल भयो। हामी अहिले उल्टो भाइरल बन्नेतिर लागिरहेको मैले देखिरहेको छु। र त्यसमा मैले एउटा अनुरोध चाहिँ के गरिरहेको छु भने आज यो नेपाल बसाइको क्रममा अब मेरो 2 हप्ता मात्रै बाँकी छ अमेरिका फर्किनका लागि।
हजुर।
यो बिचमा मैले थुप्रै टेलिभिजनहरू, थुप्रै अनलाइनहरूलाई इन्टरभ्यू दिएँ। आज दृष्टिजीसँग मैले प्राइम टेलिभिजनमा यो अन्तर्वार्ता सम्भवतः मेरो 12औं 13औं अन्तर्वार्ता हो यो पटकको।
हजुर।
हरेक अन्तर्वार्तामा मैले सबैलाई हात जोडेर मैले एउटा अनुरोध गर्दै आएको छु, कलाकारहरू कलाको कार भइदिनु पर्यो, कलामाथि बलात्कार गर्ने कलाकारको जरुरी छैन। आफ्नो मौलिक संस्कृति के हो, आफ्नो परम्परा के हो, आफ्नो रीतिरिवाज के हो, आफ्नो परिवार के हो, अनुशासन के हो, मर्यादा के हो, हाम्रो संस्कृति के हो, गीत भनेको के हो, सङ्गीत भनेको के हो, त्योमा कलाकारहरू पनि सिन्सियर भइदिनु पर्यो। र सँगसँगै हेरिदिने दर्शक र सुनिदिने श्रोताहरूले पनि राम्रो र नराम्रो छुट्याइदिनु पर्यो।
नराम्रो छुट्याइदिनु पर्यो।
फर इक्जाम्पल, तपाईँ एउटा राम्रो क्वालिटीको गायिका हुनुहुन्छ, तपाईँ लोकप्रिय गायिका हुनुहुन्छ, म चाहिँ भाइरल हुन चाहने, जसो अन्टे सन्टे गरेर जे पनि गरिदिने प्रकारको एउटा चाहिँ कलालाई, कलाको बलात्कार गर्ने प्रकारको कलाकार म भएँ। हामी दुइटैलाई एउटै तराजुमा दर्शक र श्रोताले राखिदिनु भयो भने त अन्याय भयो नि, होइन?
अवश्य पनि।
तपाईँमा राम्रो चिज छ, राम्रो चिजलाई राम्रो भन्दिने, हेर्दिने। मैले यदि नराम्रो चिज गरेँ भने दर्शकले पनि फिल्टर गरिदिने कि ए यो रामप्रसाद खनालले के गीत गायो यस्तो, अनि त्यही लेख्न थाल्ने कमेन्ट, ए रामप्रसाद खनाल तिमीले के गीत गाएको यस्तो, यस्तो पनि गाउनुहुन्छ, अबदेखि तिम्रा यस्ता गीत सुन्न, कमेन्ट लेख्न थाल्नुहोस् त दर्शकहरू। हरेक यो विकृति भित्र्याउने कलाकारहरू सुध्रिन बाध्य हुन्छन्। मलाई त्यस्तो लाग्छ दृष्टि चाहिँ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
अब यो नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्नु, नेपाली परम्परालाई, रीतिरिवाजलाई माया गर्नु, नेपाली संस्कृतिलाई माया गर्नु भनेको नेपाललाई माया गर्नु हो। तर अमेरिका किन जानुभयो, उतै किन बस्न थाल्नुभयो यहाँ?
यो धेरै पटक मैले यो प्रश्नको उत्तर दिइरहेको छु। 2064 सालमा म केही आपराधिक समूहहरूबाट अपहरणमा परेँ र जीव ज्यानको जब सुरक्षाको सवाल आयो, म चाहिँ बाध्यताले म अमेरिका बसाइ रोजेको हुँ।
हजुर।
मेरो मन, मेरो मुटु म उहाँ बसे पनि मेरो यही माटोमा छ।
अब त सबै कुरा नर्मल भइसकेको छ नि, नेपाल फर्किएर नेपालले पहिलाको जस्तै गरी काम गर्न सक्नुहुन्न?
नर्मल हामी त त्यो कामना गरिरहेछौँ, नर्मल भइदियोस्, नर्मल होस्, फेरि सुन्दर शान्त मेरो यो माटो होइन, यो शान्ति क्षेत्र भनेर जुन पहिलाको चाहिँ एउटा त्यो मान्छेले नेपाल भनेको त एउटा शान्त देश, बुद्धको देश, सगरमाथाको देश भनेर जुन भन्थे, जुन एउटा इम्प्रेसन थियो नि बाहिर, त्यो भइदियोस्। म आज पनि कामना गर्छु, आज पनि म फर्किनका लागि लालायत छु। तर दुःखको कुरा भएन, हामी जहाँको तैँ फेरि फर्केर फेरि 2052 सालतिर गएका पो हौँ कि भन्ने कुरा यो पटकको नेपाल बसाइको क्रममा मैले दुईवटा नेपाल बन्द भोगिसकेँ र केही घटनाहरू जुन सुनिरहेको छु, यो घटनाहरू सुन्दाखेरि कतै मुलुक फेरि फर्केर फेरि त्यही द्वन्द्वको फेरि 2052 फागुन 1तिर पो पुग्या हो कि जस्तो पनि देखिन थालेको छ। म असाध्यै चिन्तित छु र म मात्रै होइन, हरेक नेपालीहरूले यसमा असाध्यै चिन्ता गरेको देखिरहेको छु।
हजुर।
यस्तै छ, तर आशा गरौँ राम्रो होस्। र म मात्रै होइन, विदेशमा बस्ने हरेक नेपाली स्वदेश फर्किन चाहन्छ, यही माटोमा केही गर्न चाहन्छ। तपाईँ हामी यहीँ बसेर केही गर्नुपर्छ, यो म पनि भन्छु। एज अ पत्रकारको रूपमा बारम्बार मैले त्यही लेख्थेँ जुन कुरा अहिले तपाईँले मलाई सोध्नुहुन्थ्यो, म अरूलाई यही प्रश्न सोध्थेँ। एज अ गायकका रूपमा मैले विदेशमा बस्ने नेपालीहरूलाई स्वदेश फर्कनका लागि आह्वान गरेर कैयौँ गीत गाएको छु मैले, होइन?
हजुर।
तर भइदिँदो के रहेछ भने परिस्थिति, समय भन्ने कुरा असाध्यै बलवान हुँदो रहेछ। तर जे भयो विगतलाई हामीले भुलौँ र विगतबाट राम्रो नराम्रो जे कुरा भए तिनीबाट अलिकति पाठ सिकेर अगाडि बढौँ। हरेक नेपालीले हरेक नेपालीलाई माया गरोस्, हरेक जात जातिले हरेक जात जाति भाषा भाषीलाई माया गरोस्। के पहाड, के तराई, के हिमाल, होइन? जस्तो अहिले बाढी आइरहेछ तराईमा, त्यहाँ तराई जलमग्न हुँदाखेरि पहाडले पनि त्यहाँ चाहिँ आफ्नो उपस्थिति जनाइदिनुपर्छ, ती तराईका दाजुभाइ त्यहाँका जनताहरूलाई त्यो अनुभूत गराउनुपर्छ।
हजुर।
हिमालमा केही भयो त्यो बेला पनि हामी एक अर्काका सहयोगी हात बन्नुपर्छ, चाहे मधेसी, चाहे पहाडी, चाहे हिमाली, जो भए पनि हामी नेपाली, एक नेपालीले अर्को नेपालीलाई माया गर्न, सम्मान गर्न, विश्वास गर्न त्यो भइदियो भने कस्तो राम्रो हुन्थ्यो होला।
सक्नुपर्छ। हजुर।
म त्यो दिनको पर्खाइमा छु र यस्तै वातावरण चाहिँ क्रिएट भइदियो भने, यो राज्यले त्यस प्रकारको वातावरण बनाउन सहयोग गर्यो भने अहिले करिब 1 करोड मान्छे देश बाहिर छन् दृष्टि चाहिँ, 1 करोड मान्छे र फर्किन चाहन्छन्।
हजुर। हजुर। यो विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। हजुर।
हजुर,
हजुर। नेपालमा त लोकगीत सङ्गीतलाई एउटा खालको व्यापारीकरण भनौँ गर्नुभयो, विस्तार गर्नुभयो, व्यावसायिकरण गर्नुभयो भनौँ।
व्यावसायिक।
अब यो सबै भइरहँदाखेरि अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि, आफू बसेको देशमा पनि, अझ विभिन्न देशहरूलाई समेटेर एउटा खालको लोकगीत सङ्गीतलाई ग्लोबलाइजेसनको अवस्थामा पुर्याउने एउटा प्रतिबद्धतासहित काम गरिरहनु भएको छ भन्ने सुनिएको छ। कसरी हुँदैछ यो काम, कसरी गर्दै हुनुहुन्छ, कतिको गाह्रो छ यो? फेरि सोच के का लागि हो यो सोच चाहिँ?
हजुर, म देशमा बस्दा होस् या विदेशमा बस्दा होस्, मन नेपाली हो, पन नेपाली हो।
त्यहाँ अमेरिकामा म बसेको अहिले 12 वर्ष भयो र 12 वर्ष म त्यहाँ अमेरिकामा बसेर पनि मैले नेपालकै लागि, नेपालीकै लागि, नेपाली भाषा, नेपाली साहित्य, संस्कृति, यही लोकगीत सङ्गीत, यही कला, यसैको लागि पनि मैले प्रमोट गर्ने काम त्यहाँबाट गरिरहेको छु।
हजुर।
त्यहीँबाट पनि मैले गीतहरू गाइरहेको छु, त्यहीँबाट पनि कविताका किताबहरू निस्केका छन्, गजलका किताबहरू निस्केका छन्। हामीले त्यहाँ चाहिँ नि तिजमा तिज महोत्सव गर्छौँ, यहाँ जस्तै तिहारमा देउसी भैलो खेल्छौँ, अनि तपाईँको जब शिवरात्रि आउँछ भजन कीर्तनदेखि लिएर हाम्रा धार्मिक चाडबाड, दसैँमा सामूहिक टीकाकरण गर्छौँ।
हजुर।
बाहिर बसे पनि त्यहाँ पनि हाम्रो नेपाली कल्चरलाई हामीले त्यहाँ पनि बोक्ने प्रयास गरेका छौँ र त्यसलाई व्यवस्थित गर्नका निम्ति म अमेरिका बस्न थालेकै वर्षदेखि हामीले चाहिँ इन्टरनेसनल आर्टिस्ट फोरम अर्थात् अन्तर्राष्ट्रिय कलाकार मञ्च स्थापना गरेर यसलाई व्यवस्थित बनाउने काम गरिरहेछौँ।
हजुर।
त्यसको म फाउन्डर प्रेसिडेन्ट हुँ र अहिले हामी 34-35वटा देशमा त्यसको सञ्जाल छ र अमेरिकामा पनि जति पनि कल्चर प्रोग्रामहरू यस किसिमका चाहिँ मेला महोत्सवहरू हुन्छन् त्यसमध्ये धेरैजसोमा अन्तर्राष्ट्रिय कलाकार मञ्च हामी त्यहाँ हुन्छौँ।
हजुर। हजुर।
र अब पनि म यहाँबाट अमेरिका फर्किसकेपछि हामीले अगस्तको 25मा वासिङटन डिसीमा तिज महोत्सव गर्दैछौँ विगतमा जस्तै।
हजुर।
यस प्रकारले हामीले चाहिँ आफ्नो जहाँ रहे पनि एउटा आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो मौलिकपन त्यसलाई जोगाउनका निम्ति काम गरिरहेछौँ।
हजुर। संस्कृतिलाई जोगाउने काम गरिरहनु भएको छ। अब यो यसै प्रसङ्गमा मलाई ठ्याक्कै एउटा कुरा के याद आयो भने यस्ता किसिमका कार्यक्रमहरू हुँदै गर्दाखेरि यी कार्यक्रमहरूमा नेपाल लगायत देशबाट विभिन्न किसिमले कलाकारहरू जाने र कलाकारहरू सबै मात्रामा चाहिँ जति मात्रामा गए त्यति नै चाहिँ देश नफर्किने खालको एउटा विकृति, त्यो अर्को देशका लागि पनि नराम्रो, हाम्रो देशका लागि पनि नराम्रो, यो विकृति चाहिँ निकै नै बढेको पाइन्छ।
हजुर, ओहो,
कसरी लिनु भएको छ यो, यस्तोमा खबरदारी गर्नु भएको छ कि छैन?
तपाईँको प्रश्नमा केही सत्यताहरू पनि छन्। हो, युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा अथवा अन्य विभिन्न देशहरूमा जुन आफ्नो प्रस्तुतिका लागि अथवा आफ्नो कला प्रदर्शनका लागि गएर केही कलाकारहरू, केही खेलाडीहरू उतै हराउने जुन सुनिन्छ, न्युजहरू आउँछ, त्यो आफैमा सुखद कुरा होइन।
हजुर। हजुर।
र तर त्यो कुरामा जानुभन्दा अगाडि म फेरि पनि एउटा के स्मरण गराउन चाहन्छु भने तपाईँ हाम्रो देश, तपाईँ हाम्रो राज्य, तपाईँ हाम्रो सरकार, यो सबै चिजले यही देशभित्रै अलिकति राम्रो वातावरण क्रिएट गर्न सकेको भए कुनै पनि कलाकार, कुनै पनि पत्रकार, कुनै पनि प्रोफेसर, कुनै पनि डाक्टर, कुनै पनि खेलाडी, कोही पनि मान्छे होइन, ट्यालेन्टेड मान्छे विदेशमा गएर हराउनु पर्ने, लुक्नु पर्ने अवस्था आउने थिएन। यो देशको हाम्रै यहीँ भित्रको चाहिँ मेकानिजम कहाँनिर हामी चुकिरहेछौँ भन्ने कुरा त्यो पनि एउटा उदाहरण हो।
हजुर।
तर राष्ट्रका गहनाहरू, कलाकारहरू, हामी कोही पनि बाध्यता व्यवस्थाका त्यो समयको कुरा त अलग छ, नत्र भने आफ्नै देशका लागि, आफ्नै माटोको लागि केही गर्नुपर्छ। तर सँगसँगै अहिले फेरि एउटा कस्तो कन्सेप्ट पनि आएको छ भने दृष्टि चाहिँ अहिले संसार एकदमै के सानो ग्लोबल होइन, एउटा चाहिँ नि भिलेज जस्तो भइसक्यो।
हजुर। भइसकेको छ। हो।
आकाशलाई एउटा छानो मानिन्छ भने आकाशभन्दा मुनि रहेको पृथ्वी एउटा चाहिँ समाज त्यसरी पनि हेर्न थालिएको छ।
हजुर।
र हरेक कुरा हजुर
हजुर, हामी कार्यक्रमको अलिकति अन्त्यमा छौँ। मलाई यो हिजो मात्रै आएको बजारमा आएको मुर्दाहरूको बस्ती कविता सङ्ग्रहको बारेमा पनि जान्न मन छ।
हजुर हजुर
यहाँले 17वटा पुस्तक लेखिसकेपछि 17औं पटकको यो 17औं, 16औं पछिको 17औं प्रकाशन यो, त्यसै गरी 48वटा गीती एल्बमहरू पनि यहाँको आइसकेको छ।
हजुर, यो 17औं हो प्रकाशन। हजुर हजुर
त्यतापट्टि हामीले त्यति धेरै चर्चा नै गरेनौँ, किनभने लोकगीत सङ्गीतलाई अब कस्तो बनाउनुपर्छ र यो कस्तो भइरहेको छ भन्नेमा चाहिँ आज हामी केन्द्रित थियौँ।
हजुर,
र अब यो मुर्दाहरूको बस्ती आइरहँदाखेरि यस किताबले दिन लागेको सन्देश यो को प्रति चाहिँ इङ्गित गर्नुभएको छ र यो कसरी चाहिँ यहाँले यस्तो खालको?
मैले एकदमै संक्षिप्तमा भनौँ, म आफूले आफूलाई म जिउँदो मुर्दा भन्ने गरेको छु।
हजुर हजुर।
म आफूले आफैलाई एउटा जिउँदो मुर्दा भन्ने गरेको छु, किनभने म मरिसकेको छैन, तर म बाँचेर पनि मेरो माटोको लागि मैले धेरै कुरा गर्नुपर्ने कुराहरू मैले गर्न सकेको छैन।
हजुर।
र म जस्तै जति पनि हामी गर्न नसकेकाहरूको पनि बस्ती भएको छ। देश भनेको एउटा नक्सा मात्रै होइन, माटो मात्रै होइन, देशभित्र हर चिज, त्यहाँको वातावरण, सुशासन, हरेक कुरा हुनुपर्छ।
हजुर।
देखिरहनु भएको छ, काठमाडौँ बाढी पस्ने भइसक्यो, तराई डुब्ने भइसक्यो, हर चिजमा बाटाघाटा हेर्नुहोस्, यहाँको चाहिँ नि सुशासनका कुरा हेर्नुहोस्, हर कुरामा हामी यस्तो व्यथितिमा छौँ। त्यो व्यथिति भएको कारणले मैले आफूलाई त्यो व्यथितिका भित्र चुपचाप सहेर बस्ने एउटा मुर्दा, आफूलाई जिउँदो मुर्दा घोषणा गरेको छु। यो हुन त साहित्यिक भाषामा कविताहरूमा कविता कृतिको नाम हो मुर्दाहरूको बस्ती, त्यो भनेर अरूलाई आरोपित गरेको होइन।
हजुर
एउटा हामीले जे भए पनि नबोल्ने, जे भए पनि यिनै चाहिँ गलत प्रवृत्तिका पछाडि लाग्ने, यिनै गलत नेताहरूका पछाडि लाग्ने, यिनैलाई बोकेर हिँड्ने, हामी त कस्तो जिउँदो मुर्दा जस्ता भयौँ कि। त्यस अर्थमा साहित्यिक भाषामा कवितालाई प्रस्तुत गर्नका लागि चुज गरिएको यो किताब हो। योभन्दा अगाडि देश हराएको मान्छे भनेर मैले लेखेका थिएँ, एकदमै चर्चा परिचर्चा भयो त्यसको विषयमा पनि।
हजुर मान्छे। हजुर
आज देश कहाँ छ हेरिरहनु भएको छ। यहाँ चाहिँ सुशासन छैन, भ्रष्टाचार त्यत्तिकै छ, अनियमितता त्यत्तिकै छ, हर चिजमा व्यथिति छ। यो सबै भएपछि मैले आफूले के ठाने, म देश हराएको मान्छे, म त यो देशको एउटा जनता मध्येको एउटा मान्छे हो नि, म एउटा जनता त हो नि म पनि। र मैले आफूले नै देशै हराए त मेरो जस्तो फिल भएर लेखिएका कविता र गजलहरूको सङ्ग्रह थियो। यी र यस्तै 17वटा कृतिहरू प्रकाशन छन्। र मैले जति पनि गीतहरू गाएको छु र गीतहरूमा पनि तपाईँले राष्ट्रभाव, आफ्नो राष्ट्रप्रति, आफ्नो माटोप्रति त्यो देख्न सक्नुहुन्छ।
हजुर
र जहाँ रहे पनि नेपाली मन र नेपालीपन बचाउनका निम्ति गरिएका कार्य हुन्।
हस्, यो नेपाली मन र नेपालीपन बाँचिरहोस्।
हजुर
कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक आभार।
दृष्टिजी, तपाईँले सम्झिदिनु भयो, प्राइम टेलिभिजनले सम्झ्यो, आफ्नो मनमा लागेका केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सधैँ तपाईँ हामी सधैँ नेपाली भएर बाँच्न पाइयोस्, नेपाल रहोस्, यो देश फेरि मुठभेडको राजनीतिमा नजाओस्, यो देशमा एउटा सपुत कोही जन्मियोस्, त्यो सपुतले अहिलेको यो कुराहरूलाई चिर्न चाहिँ सफल होस्, म यही कामना गर्छु तपाईँहरूको यो कार्यक्रम मार्फत। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, प्राइम डिबेटमा आज हामीले लोकगीत सङ्गीतका माध्यमबाट देशमा भएका गतिविधिहरूलाई कसरी प्रस्तुत गर्न सकिन्छ र कसरी हामी पछि परिरहेका छौँ देश विकासका नाममा र देशका होनहार व्यक्तित्वहरू किन देश बाहिर बस्न बाध्य भएका छन् लगायतका विषयमा कुराकानी गर्यौं। आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।